Welcome to my channel साथीहरू। आज चाहिँ मैले एउटा हलिउड ट्रु क्राइम स्टोरी मुभीको चाहिँ अपडेट लिएर आएको छु हैन, जुन चाहिँ हिन्दी डबिङमा रिलिज भएको छ। कहाँ रिलिज भएको छ त्यो जान्नलाई चाहिँ पुरा भिडियो चाहिँ एकदमै लास्टसम्म हेर्नु होला साथीहरू। मुभीको चाहिँ नाम रहेको छ स्टोलिन गर्ल हैन। यो चाहिँ 2025मा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा रिलिज भएको थियो प्राइम भिडियोमा हैन। अब अहिले चाहिँ यो मुभी हिन्दी डबिङमा पनि रिलिज भएको छ साथीहरू। आउनुहोस्, कुनै स्पोइलर बिना नै यो मुभीको छोटो रिभ्यू दिनेछु है त। यो मुभीमा चाहिँ स्टोरी देखाइएको छ, मयुरिन नाम गरेकी सिङ्गल मम हुन्छन् हैन, र उसको छोरीको चाहिँ नाम अमिना हुन्छ। उनीहरू चाहिँ खुसियाली जीवन बिताइरहेका हुन्छन्। ट्विस्ट त तब आउँछ, एक दिन उसको छोरी अमिना गायब हुन्छ र उसले चाहिँ आफ्नो छोरीलाई 10 वर्षसम्म खोज्छिन्, तर छोरी नभेटिएपछि रेभिसन नाम गरेको एक्स मरिनसँग सहयोग माग्छिन्, जसको चाहिँ काम हुन्छ किडन्याप भएका बच्चाहरूलाई खोज्ने काम गर्छ। अब यो मुभीको चाहिँ राम्रो पक्षको कुरा गर्नुपर्दा चाहिँ केटे बेकिनसेलको पर्फर्मेन्स चाहिँ एकदम राम्रो छ र स्टोरी प्रेजेन्टेसनले चाहिँ मुभीमा तपाईँहरूलाई चाहिँ हुक गरेर राख्छ साथी। अब यो मुभीको चाहिँ अब नेगेटिभ पोइन्टको कुरा गर्नुपर्दा चाहिँ अब यो खालको स्टोरी चाहिँ तपाईँहरूले धेरै हेरिसकेको टाइपको होइन, छोरी किडन्याप हुन्छ अनि फेरि आमाले खोज्ने बाउले खोज्ने त्यो टाइपको होइन, अलिकति फ्रेस कन्सेप्ट चाहिँ तपाईँहरूलाई लाग्दैन। ओभरअल तपाईँहरूलाई ट्रु क्राइम स्टोरी एक्सन मुभीहरू मनपर्छ भने चाहिँ यो मुभीलाई पनि एक टाइम दिनु। यो मुभी चाहिँ एमाजोन प्राइम भिडियोमा चाहिँ हिन्दी डबिङमा रिलिज भएको छ साथीहरू होइन। यो मुभी चाहिँ फ्यामिलीको साथ चाहिँ नदेख्नु होला होइन। यसमा चाहिँ अलिकति काहीँ काहीँ किस सिनहरू होइन, हल्का फल्का एडल्ट सिनहरू छ साथीहरू होइन। अलिक केयरफुल भएर चाहिँ हेर्नु होला है त साथीहरू। भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु।